यहाँबाट बहिनीहरूको जन्म दर्ता बनाइदिएर उता गएपछि
जुवाइँलाई ताली बजाउन लाउनु पर्थ्यो। कस्तो दामी हेर न पुल, फोटो खिच्ने खालको नि त। यही खोलाले चलाउने होला सायद, कि कुन खोलाले हो हाम्रो? हो, यही खोलाले हो।
र मेरो भाउजू दादालाई सबैभन्दा धेरै धन्यवाद। आमा बुवाको।
उता रोएर बोल्नै सकिरहेको छैन। खुसीको आँसु। ए आमा, हामी एसएलसी दिँदाखेरि यतातिर बजार भरिन्थ्यो बजार, अनि एउटाको झन्डै 100 रुपियाँ पर्यो त अनि झन्डैले। लिनु त। रोस्ट बनाउने आज, रोस्ट एउटा एउटा खाने हो बरु। यो खोइ अरू होला। हुन्छ, छैन, हुन्छ। को हो?
ए सुन्नु नि कान्छी, बिहानले यसो अँगालोमा।
लानुपर्छ नि त फेरि।
मैले टाउकै सघाउन आँटिसकेँ।
आमा बाबा, आमा त होइन भनौँ, बाबासँग कन्ट्याक्ट विहीन थियौँ।
हेलो, गुड मर्निङ यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार युट्युब च्यानलमा। आज चाहिँ मैले बिहानै भिडियो स्टार्ट गर्दैछु है। अनि आज चाहिँ नयाँ भिडियोको साथमा आइसकेको छ। आजको भिडियो के हो भन्ने कुरो थाहा पाइसक्नुभयो होला। समिता र म चाहिँ अब अहिले हिँड्दैछौँ। अनि अहिले चाहिँ समिता र म किन जाँदैछौँ बिहानै वडातिर भन्दाखेरि चाहिँ अब त्यही हो, ठुली र कान्छी आएको छ नि त, अहिले गाउँ आएको छ। किन आएको छ भन्दाखेरि चाहिँ स्पेसली अब भेटघाट सँगसँगै अब म उनीहरूको जन्म दर्ता बनाएको छैन अहिलेसम्म, भेटघाट थिएन नि त। अनि बाबुआमाको चाहिँ नि अब जन्म दर्ता नभइकन अब छोराछोरीको पनि हुँदैन। अनि छोराछोरीको चाहिँ अहिले जन्म दर्ता अनिवार्य रहेछ स्कुलमा भर्ना गर्दाखेरि होइन। अब स्कुल त पढिरहेको छ तर जन्म दर्ता नभएर चाहिँ अब त्यत्तिकै पढाइराखेको रहेछ। जन्म दर्ता छिटो गर्नु गर्नु भनेको भनेको रहेछ स्कुलबाट पनि। सो त्यस कारणले गर्दाखेरि यहाँबाट बहिनीहरूको जन्म दर्ता बनाइदिएर उता गएपछि उताबाट घर गएर र आफ्नो गाउँमा गएर भान्जाहरूको पनि जन्म दर्ता गर्नु पऱ्यो। त्यसले गर्दाखेरि आज हामी जन्म दर्ता बनाउन वडा कार्यालयतिर जाँदैछौँ। र समिता र म अहिले अगाडि बिहानै जानुको कारण चाहिँ कान्छी बहिनीले चाहिँ फोटो ल्याएन रहेछ क्या, खिचेन रहेछ। अनि मैले चाहिँ कान्छीको हिजो फोटो खिचेको छु, मैले रेडी गरेको छु। अनि प्रिन्ट चाहिँ गर्छ अरे तर वडा कार्यालय पारिपट्टि एक ठाउँमा, तर त्यो चाहिँ बिहानै जानुपर्छ अरे, किनभने त्यहाँ अब स्थानीय हाइड्रो हो। हाइड्रो भएकोले गर्दाखेरि बत्ती गइहाल्छ अरे। कति बजीतिर अब 8-9 बजी, 9, 10 बजी भन्दा अगाडि नै बत्ती गइहाल्छ नि त दिउँसो चाहिँ। त्यसले गर्दाखेरि बत्ती भएन भने प्रिन्ट हुँदैन। त्यसले गर्दा बत्ती जानुभन्दा अगाडि हामी पुग्नुपर्ने भएकोले समिता र म चाहिँ अगाडि बाइकबाट फिलिलिली कुद्नुपर्ने छ अहिले। अब बाटो कस्तो छ है थाहा छैन, अप्ठ्यारो छ होला सायद। बाटोले गर्दाखेरि यहाँ कस्तो तनाव भइरहेको छ। फेरि हिजो राति पानी पऱ्यो, हिजो दिउँसो पनि पानी पऱ्यो। पानी नपरेको त अस्तितिर जस्तो पानी नपरेको त दामी हुन्थ्यो। लगभग लगभग म चाहिँ अब रेडी भइसकेँ। त्यो चाउचाउ साउचाउ खाने हुन्छ समिताले होइन, चाउचाउ साउचाउ खाएर अब गर्नुपर्ने। ल हामी चाहिँ अब रेडी भइसक्यौँ, ढिलो पनि भइसक्यो, जानुपर्ने छिटो छिटो। घाम पनि लाग्दै छैन है, छिटो गर। दिपा गएको फेरि अघि त नम्बर माग्नु पऱ्यो भनेको थियो त। कान्छीले के गर्छ? ल छेउ रहेछ। ल यहाँ सबै शाखा सन्तानहरू यता छ है। ल एकछिन बिस्तारो है, हामी जाँदै गर्छौँ। आमामा बच्चै बच्चाहरू यहाँ खेलेर। ल खाजाहरू बनाएर खानु अनि आउनु नि है त। हामी तल गएर आउँछौँ है। बस्दै गर है ल। समिता चाहिँ यहाँ माथि झरेर। यो चाहिँ के हो भने हामी चाहिँ आउँदा आउँदै होइन बाटोमा यहाँ पसेको बिसाएको च्याउ पलाएको छ कि भनेर हेर्नु पसेको क्या माथितिर चाहिँ। एउटा अरे त्यो टिपेर के गर्नु अहिले, के गर्नु टिपेर? यहाँ च्याउ छ कि भनेर हेर्नुलाई के। अब यो पाठ गरेर छ कि भनेर हेर्नु गएको। परतिर मान्छे आइसक्यो, कति छिटो बिहान बिहानै आउँदो रहेछ च्याउ खोज्नु मान्छेहरू। टिपी लग्यो अरे, च्याउ चाहिँ थिएन अरे, सबै पिन्दी पिन्दी अरे पुरै दली गएको थियो अरे भुइँहरू भन्छ।
अलिकति मात्रै भयो नि।
त्यो चाहिँ के गर्नु अब? ए खै देखाउ, यति च्याउ टिप्यो समिताले बाटोमा।
एक घाँस, एक दुई घाँस त हुन्छ।
के तपाईँको झोलामा लगाउनु
ल हामी चाहिँ गाउँ आइपुगेका छौँ। पारी गाउँ देखिरहेको छ हाम्रो होइन, च्याप्टा बाटोमा ढिलो भइसक्यो यहाँ। अस्ति सुकिगएको थियो हेर बाटो नि, एक रात पानी पर्दा नै यस्तो भइहाल्छ यहाँ, यस्तो बाटो यहाँ। अस्ति सुकिगएको थियो, हिजो एक दिन पानी परेको, यस्तो भइगयो छ बाटो त। ल दर्शकबिनहरू, अब अरू बेला चाहिँ हामी यहाँबाट उँभो जान्थ्यौँ भोजपुर जाँदा, हामी बाक्सिला, हाम्रो ए बाक्सिलाबाट अरे फेदीबाट चाहिँ यताबाट गइन्छ, यताबाट पाङखाङ। ठाउँ ठाउँमा चाहिँ अलिक अप्ठ्यारो छ बाटो, यताको बाटो दर्जी हुन्छ कि हो। यही खोलाले चलाउने होला सायद बत्ती हाम्रो, अनि त्यही भएर पावर लो आउँछ क्या, नपुगेर क्या पावर। कस्तो दामी हेर न पुल, फोटो खिच्ने खालकै नि त। यही खोलाले चलाउने होला सायद, कि कुन खोलाले हो हाम्रो? हो यही खोलाले हो। ए के न म दिपालाई त निकालेको यहाँबाट, दिपालाई त निकालेको, तिमीलाई निकाल्दिनँ झन्। बाटो खतम छ क्या यताको। यो चाहिँ बर्खे ऊ पारी हाम्रो घर गाउँहरू। अस्ति पनि लागेको थियो यति त। हामी चाहिँ अब यस्तो भिर भिरै भिरै भिर भिर आएको दर्शकबिनहरू, कम त अप्ठ्यारो बाटो छैन। फेरि अब आइपुग्यौँ भनौँ न, आइ चाहिँ पुग्यौँ। अब पारिपट्टि तपसीमा कहाँनिर प्रिन्ट गर्ने, अब फोटो कहाँनिर हो थाहा छैन है। आइ चाहिँ पुग्यो। ऊ तल यस्तो भिड छ, मासतिर गाङ्ग्राङ गुङ्ग्रुङ बाटो छ, यस्तो अप्ठ्यारो के ठाडो न ठाडो भिरको बाटो। ल वडा चाहिँ आइपुग्यो, यहीँ हो वडा है हाम्रो यहाँ। हजुर नमस्कार, हजुर नमस्कार। यहाँसम्म आएको हाम्रो निरकुमार सर हुनुहुन्छ न नि? ओहो, अनि कतिखेर आउनुहुन्छ त? ए यहाँ कहाँ फोटो प्रिन्ट गर्ने पर उनी डाँडै पुग्नुपर्ने हो? हजुर पहिला हामी अब पर जानु पऱ्यो। वडा अध्यक्ष चाहिँ बाक्सिन जानुभएछ, खत्तम हुने भयो। तर हुन्छ हुँदैन अब सिग्नेचर गर्नु चाहिँ पर्छ होला, दिमाग खराब हुने भयो नि अब के गर्ने। आऊ आऊ जान्छ जान्छ।
ठुलो खोला छ क्या, ठुलो खोलाको पानी क्या।
हँ
माथि पुल थियो त,
ल पुलदेखि आउनु त ल।
हेर्नु कत्रो खोला छ।
हो यहीँ खेल्नु खोजेको होला नि कपिरा, यही देखेर। साँच्चै पानी त ठुलो रहेछ हौ, लड्यो भने त झम्मै है फेरि। आमा बाइक त छोरा राखेर आउनु पर्ने थिएछ हौ। आमामामा कसम खोला त यार ठुलो छ त साँच्चै खोला त। अहिले हिउँदोमा पनि तेरिको पानी त डेन्जर रहेछ। समिता आएको चाहिँ लडिन्थ्यो त क्या हो यार। ए लु बस, हँ लु पहिला यो बाटो हामी हिँडेर स्कुल जान्थ्यौँ कति। प्रिन्ट गर्ने मान्छे छ अरे भन्नुहुन्छ यतातिर, कहाँनिर हो यहाँनिर? गाडी त यहीँ रहेछ।
नजिकै रहेछ।
अँ हेलो, को? हेलो दिदी, दिदी कि बहिनी? बहिनी पो रहेछ। यहाँ को यहाँ फोटो प्रिन्ट गर्ने को हुनुहुन्छ यहाँ? खोइ कता बोलाइदिनुहोस् न। ला बत्ती छैन, के गर्ने त, तनाव हो त नि। बिजोग हो त छैन र, अब बत्ती पनि छैन अरे, मान्छे पनि छैन अरे, प्रिन्ट गर्ने के गर्नु अब।
तनाव भयो त अनि। यस्तो कान्छीले फोटो नलिएर नि। अब फोटो प्रिन्ट गर्नु कहाँ जाउँ अब, बाक्सिलामा हुन्छ हुँदैन। ल दर्शकबिनहरू, हामी चाहिँ अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब यहाँ बत्ती पनि छैन रहेछ। हिजो त गराङ गुरुङले पानीले गर्दाखेरि।
छोरा कफी पिउन बुहारी हाम्रो भाषा सिकिहाल्नु नि हाम्रो बुहारी पनि।
ए छमल है त, है त, ल दुःखले हुन्छ। अससी निसाची लामा चाहिँ निसाची न साम्पाङ ने साम्पाङ नि हो, तर बुल मपे चाहिँ बान्त अनि निमी भोजपुरतिर चाहिँ बान्त बान्त अनि निमी, अनि त्यही भएर
ए हजुर। ए बान्त हो नि त, प्रायः धेरै उता त अनि बान्त हुनुहुन्छ नि त। अनि हजुर उयो ठ्याक्कै कुन गाउँ पनि बुहारीको माइती त?
पाङखाङ।
काङखाङ हो।
पाङखाङ। ए
हजुर।
हजुर पाङखाङ।
ए ए हजुर हजुर। हामी पनि त्यतातिर बसेको त धेरै नै हो, तर धेरै भयो क्या आएको। अनि बसेको भन्नाले हामी चाहिँ दामामा बस्थ्यौँ, अनि 7-8 वर्ष त्यहीँ बस्यौँ।
ए हो र? ए अँ दामापी।
हजुर त्यो
ए अँ ल ब्ल्याक कफी खाउँ अनि जाउँ। यहाँ छमाले ब्ल्याक कफी बनाइदिनु भयो। अनि
ठिक्कको मलाई
उयो क्या सौधानको बहिनी कान्छीको बिहेमा भएको थियो क्या, बिर्सिनु भयो होला।
ए हजुर छमा होला होला, बिर्सेँ नि म त, भेट त भयो। ला के बिरालीको त आँखै छैन त।
के भयो?
कसले ल
फुटाइदिएको नि छोरा। उयो कति थुप्रै वर्ष भइसक्यो यसको आँखा फुटाएको, परी पनि हाल्दैन, बिचोक भइरहेछ।
धन्न एउटा रहेछ।
लकडाउनभन्दा अगाडि फुटाइदिएको त।
ए धेरै पो भएछ त।
हजुर।
अनि अब चाहिँ हामी यहाँबाट समिता र म चाहिँ बाक्सिला जानु पऱ्यो। बाक्सिलाबाट फोटो प्रिन्ट गरेर ल्याउनु पऱ्यो। माथि गाउँबाट आउँदै गर्नुहुन्छ यहाँ, हामी चाहिँ फोटो लिएर आउँछौँ, दिउँसोतिर हुन्छ होइन। अनि त्यहाँबाट अब मान्छेहरू पनि जम्मा हुँदै गर्छ। सो त्यही भएर हामी चाहिँ अब कफी खान्छौँ जान्छौँ। यहाँ छमाले बनाइदिनु भयो। यहाँ अब नातो नै पर्नु हुँदो रहेछ, अब भेटघाट छैन।
म पनि पिउँदैछु, म पिउँदैछु।
बाक्सिला जानु पाएर खुसी छ अरे ऊ चाहिँ,
म चाहिँ फर्स्ट टाइम बाक्सिला जाँदैछु, त्यही भएर कस्तो छ भनेर हेर्नुको लागि खुसी छु। गएको छुइनँ।
एक्साइटेड। जे होस् राम्रो भयो नि त।
तर म अस्ति त भिरै भिरै चाहिँ म त कहाँ नै यस्तो भिड रहेछ।
पहिला पहिला सुरुचोटिको जस्तो भए त कहाँ म हिँड्नै सक्दिनँ थिएँ जस्तो बाटोमा, कतिचोटि लडिन्थ्यो, भिरबाट गुल्टिन्थ्यो नि। हामी चाहिँ अहिले यो बालाबेसीमा छौँ। यहाँबाट डोजर आइरहेको रहेछ, त्यही भएर हामी चाहिँ यहाँ बसिरहेको छौँ, पर्खिरहेको छौँ। पर यहाँ बाटोहरू ग्याप गर्दो रहेछ, बाटो खन्नु हिँडेको होला। पल्लोमा बाटो कस्तो बनाइरहेको नि, अब हिलो हिलो बनाए जस्तो लाग्यो। हेर न बाटो बिगाएर।
के खालको हिँडेको नि,
त्यही भएर त लड्दैन त, यो भिर पाखातिर पनि जान्छ त। हामी चाहिँ आइपुग्यौँ दर्शकबिनहरू होइन, गाउँपालिका कार्यालय बाक्सिला आइपुगिसक्यौँ। फाइनल्ली आइपुग्यौँ। आइपुग्नु चाहिँ अब फोटो प्रिन्ट कहाँनिर गर्छ है, कस्तो भने यहाँ चाहिँ मैले गुड मर्निङ।
चाँडै पुग्नुभएछ त।
यहाँसम्म आएको। यो कहाँ छ फोटो स्टुडियो प्रिन्ट गर्नुलाई? अलिकति अगाडि
यहाँदेखि उता जानु लाग्छ, यही मुखैमा।
उता बाइक त जान्छ जाँदैन?
बाइक नलाँदै राम्रो। त्यही त हो, त्यही हो क्या, त्यही ठुलो घरमै हो।
ए हो। ल हामी चाहिँ बाक्सिला बजार आइपुगेका छौँ। कति बज्यो? 10 बजेको छैन है? कति 9 बज्यो?
9:15, 9:15 होला 20।
9:15 20। अनि यहाँ फोटो चाहिँ स्टुडियो प्रिन्ट गर्ने चाहिँ बन्द रहेछ। अनि संजोगले आज बुधबार परेको छ, अनि बजार पनि रहेछ आज, ठ्याक्कै बजार लाग्ने दिन। यहाँ पुरै साइडमा आइएछ होइन बजार पुरै। यता बाक्सिला हाम्रो बुधबारे बजार यो चाहिँ बाक्सिलाको।
बजार घुम्न आएको जस्तो छ नि।
पहिला यहाँ पुरै के अरे चित्रको मात्रै हुन्थ्यो, ब्याडमिन्टन खेल्ने ठाउँ पनि रहेछ त्यहाँ त, चित्रको थियो पहिला। यहाँ पुरै चित्रलाई हटाएर पुरै यस्तो टिनको बनाएर रहेछ अहिले चाहिँ। अझ त बुधबारे बजार पनि भयो यो त साइडमा। ओहो हेत्तेरिका, कतिखेर सामान लिएर आएको यत्रो? आम्मामामामा हेत्तेरिका।
आम्मामा माथिबाट है
अनि कतिखेर हिँड्नुभयो? हेत्तेरिका, दिनभरि नै हो।
दिनभरि लाग्छ होला। ए
गइन्छ होला, फर्किनु त फर्किन्छ। हामी एसएलसी दिँदाखेरि यतातिर बजार भरिन्थ्यो, बजार ऊ भएको बेला बाइक त हराउँदैन होला नि। एकछिन खिचेर आउन एकछिन बजारको त्यहीँ छ, एकछिन हेर
हेलमेट चाहिँ हेलमेट अनि क्यामेरा।
त्यहीँ छ, एकछिन मात्रै हो।
बुद्धको पनि बनाएको रहेछ प्रतिमा पनि होइन, माथिल्लोतिर भयो। ठुलो लाग्छ नि बुधबारे बजार, ठुलो बजार हो नि त यता। उयो डिलमा खिचेको मेरो फोटो अझै छ मसँग काठमाडौँमा। उयो रुखको छेउ कता यतातिर डिलतिर, उयो डिलमा खिचेको फोटो छ मेरो, उयो ठ्याक्कै खिचेको मैले, यो दाउरा राखेको निरैबाट उता फर्काएर खिचेको फोटो छ मेरो एसएलसी दिँदाखेरि चाहिँ। यताबाट आउँथ्यौँ हामी, बाटो चाहिँ खास उताबाट माथिबाट हो, हाम्रो गाउँबाट आउँदा पहिला हिँडेर आउँदा चाहिँ।
हामी चाहिँ कस्तो सन्जोग लागेको छ यताको
फोटो स्टुडियोकोलाई पनि कल गरेको, आउनु आँटेको छ अरे। अब म चाहिँ भोक लाग्यो खाजा खानु। ए बन्द छ त नि यहाँ त खाजा खाने ठाउँ, यहाँ थियो पहिला, बन्द भएछ नि। मोमो आयो खाइदिइहालौँ, पोर्क मोमो रहेछ यहाँ चाहिँ। ठिक छ, सम्झिदिउ त मलाई पनि। हुन्छ।
अर्को खालको छैन।
अनि एउटाको झन्डै 100 रुपियाँ पर्यो त अनि झन्डैले। माछा त
दर्शनहरू यहाँभित्र यस्तो
माछा त बाक्सिलाको माछा यार।
कस्तो दामी छोटो भयो।
हामी 3 पोका लाँदैछौँ, 3 पोकै रहेछ ठ्याक्कै रहेको पनि नि।
रावा खोलाको माछा, रावाको माछा लाँदैछौँ है, तर यहाँनिर
राखोलाको माछा लानु त घरमा यी त लायो पानी बोकिएन लिनु त। ल माछा लगियो, 3टा रहेछ, 3 पोकै लगियो। एउटा मात्रै लग्यो भने त कसले खाने कसले हेर्ने हुन्छ। अनि
रावा
केरा स्टाइल चाहिँ केराको दाम्चामा क्या,
तर गरौँ न गरौँ भयो।
केराको दाम्चाले गर्नुहुन्छ नि त नि। यहाँ चाहिँ 15 मिनटमा आइपुग्छु, 15 मिनट लाग्छ भनेको यहाँ हाम्रो पसले खै आएको छैन अझैसम्म पनि, 1 घन्टा भइसक्यो। हामी गएर खाजा खाएर बजार डुलेर माछा किनेर आइसक्यौँ, आउँदैन। ल हामी चाहिँ यहाँ हाम्रो सरलाई पर्खिँदा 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 बल्ल बल्ल आइपुग्नु भयो। हामी प्रिन्ट गर्दैछौँ। अब मेरो पनि फोटो गर्नु।
बहिनीहरू चाहिँ म आइसक्नु भयो फेरि।
आइपुग्नु आँटिसकेको छ पारिपट्टि भनेपछि त्यो वारिपट्टि ओह्रालोमा होला क्या। 10:30 भइसक्यो। हामी चाहिँ अब फोटोसोटो प्रिन्ट गरिसक्यौँ, अब जाँदैछौँ। लु बस, बहिनीहरू चाहिँ आइपुग्नु आँटिसक्यो अरे फेरि। अनि भेटियो। अब चाहिँ हामी सरासर जान्छौँ, माछा पनि लाँदैछौँ। भरे माछाको रोस्ट खाने भइयो दर्शकबिनहरू। बाक्सिलाको माछाको रोस्ट खाउन त अब बाक्सिला भन्दा पनि राखोलाको माछा। फेदिनिर आइपुगेको छौँ। समिता अगाडि गयो पुलबाट, म तल खोलाबाट समितालाई खिच्नु लागेको छु भिडियो, त्यही भएर जानु पऱ्यो।
पुलमा अघि म चाहिँ हिँडेर आएको थिएँ, तल खोला अलिक ठुलो बढेको रहेछ पानी परेर। यहाँनिर यहाँ चाहिँ डुङ्गाहरू लाँदैछौँ। पाउरोटी। दर्शकहरू यस्तो छ पुल चाहिँ, पुल अनि खोला बगिरहेछ तल, बगिरहेछ।
आमा यता कसले माछा मारेछ नि? यो खतरा छ नि त माछा मार्ने ठाउँ त यता त यार। यो है कसम से पनि यार माछा त खतरा मार्दो रहेछ यतातिर त। यता पनि छेकेको छ, यता पनि छेकेको छ, उता पनि छेकेको छ यार। अहै अहै
पानी सलल बगिरहेछ, बगिरहेछ पानी।
उहु 0.5मा खिच है भनेको थिएँ। सुन
होइन अरू म यहाँदेखि त्यत्रो हिँडेर तल झर्दाखेरि
ल पस ल पस।
भयो।
कतिको बाटो भएर भएको मान्छे त ढिलै
ल स्वास्थ्य चौकी फेदी पनि गाविस पनि सबै आइपुग्यो। बाइक चाहिँ कहाँ राख्नु भन्ने थाहा छैन मलाई। शीतलमा राख्नु भनेको ठाउँै छैन क्या हो। यो झर खै कता गयो तिनीहरू?
माथि तान्नु
हँ ल हामी चाहिँ वडा चाहिँ आइपुग्यो।
के नि
खोइ त आइपुगेको छैन कि बहिनीहरू? आइपुगेर भित्र छन् पो। वडा अन्त वडा नम्बर आइपुगिसकेको रहेछ नि। नमस्कार हजुर, खै आइपुग्नु भएको छैन क्या हो? हजुर ए यहाँ जन्म दर्ताको लागि कि मान्छे आइपुगेको रहेछ नि त यार गाउँबाट। कहाँ छ नि? पारी छौँ भन्ने त अघि नै। हामी चाहिँ यता खोजिन्छौँ। कहाँ त बसेका थियौँ? कहाँ दोकानमा? अनि बाबा आराम हुनुहुन्छ?
आराम आराम एकछिनै त्यहाँ बहिनीहरू छ, कुरा गऱ्यौँ।
ए हजुर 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 बाबा, हुन्छ बाबा हस्।
ल ल एकछिन झर्नु।
झोला त्यहाँ छोएर आएछु मैले फेरि। कहाँ छन्, के गर्दैछन्? दिपाहरू आइपुगेको छैन? ओ भान्जा कतिको हिँड्नुभयो? हँ बाबाले उयो गर्नुभयो कि हिँड्नुभयो?
हिँड्नुपर्छ नि त पहाडको
अर्को भान्जा चाहिँ
अर्को भाइले बोकेर हाई गरिदिनु।
दिपाहरू आइपुगेको छैन?
आउनै भएको छैन
छ्या, मान्छे नि नपारे कस्तो को को आउँछ? मुङ्गी काका आउँदैछ कि छैन? खोइ त कान्छी?
उता टाउको दुखेर ऊ रुँदै आएको बाटो।
ला के भएर राख्नु?
टाउको लास्टै अलिक हाई प्रेसर के के भएको नि, हिँड्न नसकेर कुर्दा कुर्दा हामी
ऊ औषधि नभए दिनुपर्छ हो।
पायो मैले।
ए बिराम पो भयो, चिसोले हो कि क्या? अ कान्छी टाउको दुखो? टाउको दुखो कि?
हजुर।
ल ल औषधि खाएर एकछिन ढल्क। टाउको त मेरो पनि बिहान उठ्दा दुख्दै थियो अलिअलि, चिसोले के मेरो पनि दुखेर। हामी त बाक्सीलाई बोकेर आएको नि।
दिक्तेल जति नै।
ए केटो लिएर ल दिपा आइपुग्नु भयो। के अरे हरि काका र सौनी काका बोलाएको छु, तिनजना चाहिँ भयो। अब दुईजना को खोज्ने हो? हँ अँ यो बाइकमा आउनु भनेको छु दुईजनाले, दुई भाइलाई। गाह्रो छ नि।
ल अब चाहिँ खेल्छ एकछिन।
हामी चाहिँ भित्र जानु पर्यो एकछिन ट्याक्क लाएर। हाम्रो चाहिँ टाइम लाग्ने भयो, पर्खिरहेको छौँ। भित्र अर्को जन्म दर्ता गर्दै हुनुहुँदो रहेछ, हाम्रै गाउँबाट जानुभएको रहेछ, बच्चाहरूको त्यहाँ गर्दैछन्। टाउको दुखिसक्यो यहाँ, दिमाग खराब विधि हल्लिसक्यो। ऊ तिन बहिनी चाहिँ ऊ तल गफ गर्दैछन्। सुई यहाँ त्यहाँ मजा गफ गर्दैछ यहाँ तिन बहिनी यहाँनिर टक्क लाएर। अझै जुम तानौँ न। कबिरले चाहिँ किन मुख छोपेको? हाम्रो काका पनि आइपुग्नु भयो। अर्को दुईजना उता हुनुहुन्छ। हामी चाहिँ दर्शकबिनहरू पानी परेर बसिरहेका छौँ। ढोका सिधा यस्तो भुइँतिर बिजोग गरी पर दोकानमा खाजा खाएको धुवाले आँखा पोलेर बसिसक्ने भएन र यहाँ बाहिर निस्केको। पानी ठुलो पऱ्यो दर्शकबिनहरू अघि है। अब कसरी जाने भइरहेछ, बाइक छोडेर हिँडेर जानु पर्ला जस्तो छ, किनभने चिप्लिन्छ। भान्जा लड्नुहुन्छ है। हाम्रो काम चाहिँ सकिसकेको छ, तर एउटा काम चाहिँ बाँकी, अब अध्यक्ष आएको छैन, त्यसले गर्दाखेरि अलिकति अर्किराखेको छ। अब त्यो फेरि भोलि पर्सितिर आउनु पर्ला जस्तो छ। बहिनीहरूकै काम हुन्छ, अब एकछिन बसेर जान्छौँ पानी अलि भएपछि। पसलभित्र तनाव पो भयो त हौ, ऊ पर पिरो भयो, म नि पिरो भएर हतार हतार बाहिर निस्केर खुल्ला गरेको। ल दर्शकबिनहरू, फाइनल्ली जन्म दर्ता चाहिँ बनिसकेको छ। अब एउटा चाहिँ के भन्दाखेरि चाहिँ अब उनीहरूको चाहिँ कस्तो रहेछ भने अब उता गएपछि बिहे दर्ता गर्नको लागि चाहिँ अब एउटा अगाडिको अविवाहितको प्रमाणपत्र चाहिँदो रहेछ। त्यो चाहिँ अब यहाँ वडा अध्यक्ष हुनुपर्ने भएकोले गर्दा हाम्रो यहाँको वडाको चाहिँ वडा अध्यक्ष निरकुमार राई चाहिँ अहिले हुनुहुन्न। उहाँ चाहिँ विशेष कामले गर्दाखेरि पालिकातिर जानुभएको रहेछ र अहिलेसम्म पनि आउनु भएन। पर्ख्यौँ हामीले धेरै नै 1-2 घन्टै पर्खिसक्यौँ, आउनु भएन। अब चाहिँ हामीले रात परिसक्यो, त्यसले गर्दा हामी फर्किन्छौँ। म चाहिँ त्यो कागजपत्र चाहिँ यहाँ छोडिराखेको छु। अब म फेरि भोलि पर्सितिर त्यो लिन आउँछु अनि लगेर जान्छु। अब त्यो यो गरिसकेपछि त्यो लन्ठा काम किन छोडिराख्ने भनेर एकैचोटि गरौँ भनेर हो। अनि यो जन्म दर्ता चाहिँ दुई बहिनीको बनिसकेको छ। अनि यो चाहिँ कस्तो छ भने हाम्रो ठुली बहिनी सम्झना राई, सम्झना राई, ल पक्र, अब जुवाइलाई ताली बजाउन लाउनु पर्थ्यो। अनि त्यसै गरी पदमसोरी राई, यो चाहिँ कान्छीको, यो चाहिँ उनीहरूको स्कुलको सर्टिफिकेट पनि छ। ने कान्छी यसरी पक्र। यो चाहिँ कसो भने हाम्रो अहिले बुवा कन्ट्याक्टमा हुनुहुन्न, कन्ट्याक्टमा नभइसकेपछि अब म चाहिँ छु गार्जेन। अनि त्यस बाउ नभइसके पछाडि चाहिँ अरू 5जना पनि ल्याउनु पर्ने रहेछ होइन, साक्षीको लागि गाउँबाट होइन चाहिँ ल्याउनु पर्ने, एउटै वडाको मान्छे भएकोले गर्दाखेरि त्यसको लागि आइदिनु हुने हाम्रो काकालाई धेरै धेरै धन्यवाद। त्यस्तै हरिकुमार राई, जयराम राई, मुङ्गाधन राई, हेर न त्यसरी कान्छी चाहिँ रुन्छ, नरुवा न एकछिन बोलिन्जेल त। अनि मुङ्गाधन राई, अनि स्पेसली हाम्रो दिपा शिवराज र हुनुभयो। अनि त्यसै गरी यहाँ फेदी वडाकै स्थानीयवासी हाम्रो मास्तिर एकजना सर हुनुहुन्छ, जयप्रसाद राई कि जयराम, सरी जयप्रसाद राई कि जयकृष्ण राई, सरी बिर्सेँ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो लागि यति कष्ट गरिदिनु भयो उहाँहरूले पनि। 5जना ल्याउनु पर्ने भएकोले गर्दा ल्यायौँ अनि बनिसकेको छ। अब लगभग लगभग काम चाहिँ यहाँको चाहिँ यहाँबाट चाहिँ सकियो अब भनौँ न। अब यहाँदेखि उता अब सजिलो भयो, उताको डकुमेन्ट बनाउनु, बिहे दर्ता गर्नु, भान्जाहरूको जन्म दर्ता गर्नु होइन, त्यो कामहरू चाहिँ अड्किराखेको थियो। अब स्कुलमा अब भान्जाहरूको लागि एडमिसन गर्दा नि जन्म दर्ता मागिरहेको अवस्था होइन। अनि अहिले त टाइममा भेट भएकोले गर्दाखेरि बनिसकेको छ। अब अहिले चाहिँ भने त्यही हो भन्न चाहन्छु। अब चाहिँ हामी पानी पनि परिरहेको छ, हामी घर जानुपर्ने, रात पनि परिसकेको छ है। ल अब यस विषयमा अब हाम्रो ठुली बहिनीले के भन्नुहुन्छ?
फाइनली सबैजनालाई नमस्कार। मेरो दादाको सबैजना भ्युवर्सहरूलाई, दादालाई साथ सपोर्ट दिनुहुने, माया दिनुहुने सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार। त्यसै गरी हामी चाहिँ अब बच्चैबाट बेपत्ता भएर अब सम्पर्कविहीन आफ्नो मान्छेबाट, दादाबाट, बाउबाट त्यसरी भएको मान्छे धन्न आशै मारिसकेको थिएँ मैले त आफ्नो मान्छेहरू भेट्छु, मेरो दादालाई भेट्छु भनेर। मेरो आफ्नो मान्छे नै हुनुहुन्छ भनेर पनि सोचेको पनि थिइनँ। अनि त्यही भएर आज धेरै खुसी छु। फाइनली सपना नसोचेको कुरा चाहिँ आज पुरा भएको छ मेरो दादाले गरेर। मेरो दादालाई भेटाइदिनु हुने मेरो निनी, भोजपुरको निनी, त्यसै लगायत भेना र मेरो दादालाई सबैभन्दा धेरै धेरै धन्यवाद। र आज आउनुहुने हाम्रो एउटा प्रमाणको रूपमा आउनुहुने काकाहरू, ठुल्बाहरूलाई 5जना हुनुहुन्छ। उहाँहरू त अब हामी सानैदेखि चिनजान नभएकोले नामहरू मलाई त्यति थाहा छैन। उहाँहरूलाई पनि धेरै धेरै हृदयबाटै धन्यवाद। र मेरो भाउजू दादालाई सबैभन्दा धेरै धन्यवाद। आमा बुवाको ठाउँमा आउनुभयो, आमा बुवाको कर्तव्य हजुरहरूले धेरै वर्ष पछि भेटे पनि निभाइदिनु भयो, त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यही भन्न चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद। यसै गरी मेरो दादा भाउजूहरूलाई सबैजनालाई माया साथ सपोर्ट गरिदिइराख्नु होला। हजुरहरूले पनि जो जसले भिडियोहरू हेर्नुहुन्छ उहाँहरूलाई, नयाँ आउनुहुने हजुरहरूले पनि धेरै साथ सपोर्ट दिनुहोला मेरो दादालाई। यसै गरी पछिसम्म नै भन्न चाहन्छु।
ल हाम्रो ठुली कान्छी के भन्छौ त? ल धन्यवाद चाहिँ भन भ्युवर्सहरूलाई। उ त रो रोएर बोल्नै सकिरहेको छैन।
धन्यवाद सबैजनालाई आइदिनु भएकोलाई धन्यवाद।
ल ल ल भयो, नरुव न त नि। खुसीको आँसु।
खुसीको आँसु हो।
गरिदिनु भयो।
रुनु पनि हुँदैन अब त, रुँदा रुँदा मेरो त आँसु सुकिसक्यो भन्दा पनि हुन्छ।
ल भयो, ल भयो।
अब त खुसी हुनुपर्छ। म धेरै खुसी छु, म चाहिँ धेरै नै। मेरो ठुलबुवालाई नि धेरै धन्यवाद छ। मेरो दिपा दिमाहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। भगवान्लाई पनि यही प्रार्थना गर्छु कि हामीलाई अहिलेसम्म यहाँ यतिसम्म गरिदिनु भयो, यतिका वर्षपछि भेटेर पनि उहाँहरू सम्पूर्णलाई भगवान्ले सधैँ रक्षा गर्नु, राम्रो गरून्। मेरो दादा भाउजू परिवार र हजुरहरू भिडियो हेर्नु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
ल ल अब कान्छी त अब त्यो रुयो, अस्ति पनि रुँदै थियो, अलिकति अलिक सोझो सोझो छ, अलिक बोल्न पनि खासै आउँदैन। अलिक उसले नि फेरि पढ्दा पढ्दै अब 2 क्लास कि 3 क्लासमा पढ्दा पढ्दै छोडेछ, खासै पढेको पनि छैन कान्छीले चाहिँ। ठुलीले चाहिँ जसो जसो गरेर 12सम्म पढेछ। त्यही हो ल भ्युअर्स, हामी चाहिँ घर जान्छौँ, रात परिसकेको छ, अब लड्दै पढ्दै जान्छौँ। ल नरु, अब घर जाउँ अब।
खुसी पो हुने होला, रुने दिन त सक्यो हाम्रो।
ल यो अब यसमा अब यहाँ पख है, यो यहाँ तिम्रो थियो, यहाँ खिच है, यो यहाँ थियो तिम्रो, यो जोगाएर लानु है, यो जोगाउनु।
अब
अब एउटा कागज अब अर्को बन्छ। यो चाहिँ म एकछिन झोलामा लाउँछु तिम्रो, त्यो त्यसमा हाल त, यसमै लाउँ होला अहिले, कुच्चिन्छ जस्तो लाग्यो मलाई है। अनि यो अब भिज्दैछ, पानीले यस्तो गऱ्यो त हुन्छ, भिज्दैन, यो ऊ छ झोलामा छिर्दैन हतपत्त। ला के भयो नि खेल्दा, ल के गर्ने रे?
हामी ढिलो हुन्छौँ नि धेरै।
खोइ अब कतिको चिप्लोमा लडिने हो कता हो?
अनि त्यो नानाहरू हिँड्नु सक्नुहुन्न, फर्किँदै आउनुपर्छ।
खोइ दिपा पनि कतिखेर आउँछ नि, बस्दैछन्, रात पर्छ होला।
दिपाहरू आइहाल्छ नि दिपाहरू।
ल बिस्तारै आऊ, हामी चाहिँ हिँड्दै गर्छौँ। अब माइक त जोरिएन रहेछ, अफ थियो क्या मेरो माइक। बिस्तारै निक्ल, ऊ भान्जा बोक्छ है उसले। ल हामी चाहिँ निस्केको अब बिस्तारै बाइकमा, चिप्लो छ बाटो, अब कसरी पुगिन्छ थाहा छैन है। अब हो यस्तै यस्तै भए त पुगिन्थ्यो, त्यो हिलोले चाहिँ लडिन्छ क्या दर्शकबिनहरू मेन चाहिँ। साला पानी नपरे भए त हुन्थ्यो क्या आज। हामी चाहिँ दर्शकबिनहरू यो पुलमा एकछिन फोटो खिच्यौँ, टिकटक बनायौँ। यो चाहिँ पिपिएम खोला हो होइन, पिपिएम र बर्खेको सिमानामा पर्छ यो चाहिँ। सबै चाहिँ ऊ तलतिर च्याउ खोज्नु गइरहेछ। आयो जानु पर्छ, रात परिसक्यो, पानी पर्ला। हो जाउँ ल आऊ। आया उता टोपी ल्याऊ, म त्यहाँ सोझाउँछु। ल ल अब चाहिँ हामी सरासर घर जान्छौँ है दर्शकबिनहरू। भयो
हजुर कति सेकेन्ड
अब सिली गरेर ल हामी चाहिँ घर आइपुग्न आँट्यौँ है। मैले माइक चोरेको छैन, खोइ अरू चाहिँ को को आइपुगेको छैन थाहा छैन। हामी चाहिँ एकछिन टिकटक बनायौँ, भुल्दै आयौँ। पिपिएमतिर एक पल्टाङ लडिगयो, तर माथि चाहिँ लडिएन, बाइकमा चाहिँ लड्यो चिप्लोमा। यहाँ लडिँदैन हो, लडिँदैन यहाँ। कहाँ यहाँ कि घर आइयो फेरि घर। ल यहाँबाट उयो डुमर सुमर लगेर ऊ आयो हेर त, सायाङ आइसक्यो त्यहाँ हेर न।
त्यो तपाईँले फुकाइल्याउनु न। अप्ठ्यारो
फुकाउनु पल्लोमा अप्ठ्यारो हुन्छ र त नि।
हुँदै छैन, बटेर गएछ।
म यहाँ निकालिदिन्छु यो माछा,
माछा
पल्लोमा ऊ चेपिन्छ र के।
दिदीहरू घर गयो अरे हौ।
ल दर्शकबिन हामी चाहिँ आइपुगिसक्यौँ, 5:30 जति हुन आँटिसकेछ। हामी चाहिँ आइपुग्यौँ, अरू चाहिँ आइपुगेको छैन, अब कतिखेर आइपुग्छन् है। मेरो पनि मोबाइलमा ब्याट्री लो भइसकेको छ। किन रुको यो, किन रुको?
हिल्लै हिलो भान होला नि नाम नानी हिल्लै हिलो
ह्याप्पी हिलोमा खेलो होला नि।
ठुलो छोरो त दिमा नि ठुलो दिमा रक्सी
खै तिम्रो चाहिँ? ए किन रुको हाँ? थर्काउँदै थियो त यसले त नि। मिठी त छैन, हामी मिठी लिनु गएको होइन आज
कसले?
हो। या है केटा त
हिल्लै हिलो सब।
खै चप्पलतिर चाहिँ एउटा।
दादालाई के रे?
ल फाइनल्ली खै मलाई माया आमा नि त
दादालाई माया गर।
के अरे कान्छा र ए कान्छी र भान्जा पनि आइपुग्नु भयो। हरि काकाले बोकेर ल्याउनु भएछ, एकपल्ट ढ्याङ लड्नु भएछ तलतिर। कहाँ हो आइपुग्ने बेला लड्यो होला कि कहाँ पर लडेको?
हेलो भन, हेलो।
आधी बाटो छ, आधी बाटो पुगेपछि लड्यो।
हौ सेवा सेवा।
अँ त्यहाँ चिप्लो छ नि त। अनि सो अब हामी चाहिँ माछा उ गर्छौँ, फ्राई गर्छौँ। बानानी बिस्तारो जग्गा मानुमा माछा रोस्ट गर्नुपर्ने छ आज लिएको माछा।
यता भन्न।
माछा यहाँ छ माछा दर्शकबिनहरू होइन?
नाम नाङ खोइ। ल च्याउ झर मेरो।
कोही त ए यत्रो यत्रो माछा
नाम नाङ ऊ हेर त माछा, 1 केजी माछा।
केराको बोक्रोमा लिएको है माछा चाहिँ दर्शकबिनहरू हामीले। अबुई केराको
दुई
केराको बोक्रो
अँ कहाँ यहाँको बाटो चाहिँ कहाँ?
छैन।
ल यहाँ बाटामा राख्ने एक बाटा रोस्ट बनाउने आज, रोस्ट एउटा एउटा खाने हो बरु होइन। यति नै थियो, यति नै लिएको हो हामीले होइन।
त्यो नपकाएको तरकारी पकाइन, बेलो त आइसकिन्छ चाबमा।
हामी भएन भने त यता खानु पाक्दैन त तपाईँलाई। ल हाम्रो माछा चाहिँ यति रहेछ, मैले एकछिन पखालेँ, अब म यसको आन्द्रा निकाल्छु अनि त्यसपछि रोस्ट गर्ने। ल हामी चाहिँ अब माछा पोल्छौँ, रोस्ट बनाउँछौँ। यता ठुलीहरू चाहिँ अल्मलिएछन् अघि, दुई बहिनी चाहिँ, दुई भाइले छोरा राखेछन्, दुई बहिनी अल्मलिँदै आएछन् हराउँदै। ऊ पर त कता परतिर बाटोमा आउँदा आउँदै। अब हामी यहाँ तेल हाल्दैछ समिताले, अब रोस्ट गर्ने हामी यसलाई, हेर्दै गर्नु होला नि। ल अहिले चाहिँ राति भइसकेको छ, कति बजेको होइन। मैले चाहिँ अहिलेसम्म माछा केलाउँदा केलाउँदा थोरै थोरै त्यो कातले जस्तो माछा पनि थियो त, खै के हो त्यो चाहिँ है, कातला जस्तो नङले कोतार्दा कोतार्दा। अनि बहिनीहरू पनि आइपुगिसक्नुभयो, ज्वाइँहरू पनि अघि नै आइपुगिसक्नुभयो।
तेल ल्याउनु गएको रहेछ तेल।
अनि आइपुगिसक्नुभयो होइन, माथितिर जानुभएको छ। एकछिन तातो पानी चाहिँ चियाहरू पनि खायौँ। कान्छी आगो तापिरहेको छ। अब हामी चाहिँ रोस्ट बनाउँछौँ है त, त्यो माछा केलाउँछ त्यहाँ म अलिक नुन बेसार दल्छु अनि रोस्ट बनाउने हो। हेर्दै गर्नु होला, रोस्ट खाने आज कपाल।
पाउने लो हरिसँग खाएको थियो
यहाँ चाहिँ अलिक ठुल्ठुलो भित्र छ।
काका मास्टर गर्नुहुन्छ मलाई ल्याउनु काका।
ए झोरै कता हो?
मैले भनेको लौ नाति म मास्टर हो र देखिन्छ त्यस्तो
के भन्नु फेरि मास्टर जस्तो
के तिमीले चाहिँ मास्टर हो तपाईँ भनेर भन्यौ?
छ भन्नु।
ए खोइ अरू होला।
म कति आउँछु त्यता भन्नु पोखरातिर फेवातालतिर कति आउँछु भन्नु।
ए
चिनेको भए पो भेटघाट गर्नु जानु भन्नु।
भान्जा नगर्नु, त्यसो नगर्नु त, काट्नुपर्छ क्या हो, भरे अट्दैन भनेर क्या। ऊ सिग्नेचर एउटा उमा, उनीहरूको अर्को कागजपत्रमा त्यो जन्म दर्तामा त होइन कि त्यो अविवाहितको ऊ बनाउनु पर्ने रहेछ नि त उता विवाह दर्ता गर्नलाई, अविवाहितको परिचय पत्र ऊ प्रमाणपत्र।
खोइ त म मिलाउँछु। डम्मी नकुट्नु है, भाउजू त पिट्नुहुन्छ भाउजूले।
ठुल्ठुलो दर चाहिन्छ।
कसले लग्यो?
ए माछाले पुग्दैन आगोले, फेरि टोपिटो हुन्छ फेरि माछा।
गाउँमा पो कस्तो सामानहरू
कुकुरले लग्यो होला नि।
ल्याउ न त्यो
बेसार र नुन मात्र।
हुन्छ छैन, हुन्छ अन्डा पन्डा बेसार नै छैन।
कति ए खुट्टा पो तान्दै।
पिकुलाई पायो।
को हो?
ल
के हुँदैछ?
भुइँमा पो छ त।
तेल त धेरै हान्नु।
धेरै चाहिन्छ, डुब्नुपर्छ फेरि, डुबेन भने त हुँदैन नि त।
उठाउँदैछ।
कति माया है दाजुभाइ।
कसलाई हेर्नु न।
लु निकाल, माछा पाक्यो एक लट, अब अर्को लट, तातो तातो पिल्छेला।
यो त तिमीले खानुहुन्न, यो त हुँदैन,
भान्जा त भान्जा त गर्दैछ।
खानुहुन्न यो त।
तपाईँको टाउकोले छलो हो।
खानु हुँदैन।
ए सायङ बाबु हामी हात्ती आयो हो नि।
अर्को हालिदियो है फेरि। त्यहाँबाट
कुनामा यता यता
चिसो हुन्छ। के रे पुग्छ टोपीले के हो यो? कुटी त लु लु कुटी देऊ देऊ।
पापा पनि खाएको छैन, म पनि खाएको छैन है, कसै खाएको छैन। ल भयो,
कोसँग लाग्ने हो अब एकछिन फेरि हेर्नुपर्छ।
छैन।
ए ठुलो दिदीले खाना खुवाउँदै हुनुहुन्छ। यहाँ खाना खुवाउनु टकटक धेरै खिच्दिनँ म अब खानाको है।
दिपा, ए दिपा काका, हामी त खाना लियो।
धन्यवाद। लिँदा गर्नु छिटो आम्मै।
दिपा खाना झन् हाँस्यो झन्
त्यो मलाई छाडा भएको अलिक टाइट गर्ने बेला भयो, कुट्ने बेला भयो। त्यसो भन्नु हुँदैन है। र पो मिठी ल्याइदिन्छु त, ज्ञानी भएन भने त ल्याइदिँदिनँ म त फेरि।
ल बाबुहरूलाई पनि दिइहाल्नु अलिअलि एकास दिपा बाबुहरूलाई।
खाना सधैँ गर्नु, हामीले अरू पढ्न दिनु सबै।
हामी त अघि
खाइसकेपछि घुम्ने हो
मटीका चाहिँ पर भाग्नु भएको, भाग्नु
जाडो भएर के त्यहाँ
भाग्नु तपाईँ चाहिँ।
बहिनी त
ए सुन्नु नि कान्छी, बिहानले यसो अँगालो मार्नु पऱ्यो, तपाईँ भाग्नुहुन्छ रहेछ नि त।
लानुपर्छ नि त फेरि।
भाउजू खुसी।
हजुर धानकुटा हिले, धानकुटा हिले
धानकुटा
हिले
काम चाहिँ मिल्यो, अलिकति एउटा बाँकी छ, वडा अध्यक्ष छैन रहेछ, भोलितिर म जानु पर्छ।
माछा पो रहेछ, म त कहिले पनि देखेको थिइनँ त्यो।
स्पोर्ट्स चाहिँ कान्छी है।
केराको खम्बामा क्या, अनि के रहेछ भनेर
उता खिची हिँड्दा त कान्छीले भात खाइसकेछ, सकिसकेछ। कान्छीले चाहिँ माछा नखाने रे नि अम्लेट बनाइदिएको। मम्मी हेर्न आएको भान्जा? ऊ मम्मी त त्यस्तो पो देख्छ त यार। अब नि को हो? मम्मी हो?
ल ए कान्छी,
हो मम्मी हो। उता त दाजु चेलीमा
चेलीमाइदियो भन्नुपर्छ त हामी त।
हो त, भाइ टिका लगाइदिन्छ नि। मैले आमा चाहिँ दिदीको उयोले लगाइदिएको पहिला भएर पहिला।
ए भाइ पो भन्नुपर्ने हो।
अँ मेरो त भाइ पो त।
भाइ।
छैन त, अफिसमा पनि छैन, होटलमा पनि छैन। तपसी पुग्नु भएछ नि।
तपसी पुगेर तर पुलमा आइपुग्यो एकैछिन।
फेरि हाल्यो नि, भेटिहाल्यो बुढाजीले, दाजु पुलमा भेटेका दाजुले नि।
फेरि भेटिहाल्नु भयो। तुने तुने अब त्यो भोलि भोलि फुटेर केही हुँदैन, तातै खाओस्, म अर्को बनाउँछु।
होइन त, तर खानु त के
मेरो अघि दुखिरहेको थियो, तातो पानी दुई गिलास खाएर पनि निको भयो। ग्यास यता भातै हुँदैन।
जानु जानु, म ठुलो चिन्नु जाने।
दिमालाई।
सानो दिमालाई।
दुलै हो।
दुलै
जेठा टाउको छ।
हो त्यो।
अगाडि हेर्नु त त्यहाँ।
हाम्रो ठुल्दीमा चाहिँ माछा मात्रै खानुहुने रहेछ, अरू नखानु अरे।
मलाई सुन्दै छैन, मासु खानुको धुनमा माछा खानुको धुनमा काका सुन्दै छैन।
तल कान्छीले कम्ती चाहिँ मलाई जिस्काएन। ल मामाले त बाई बाई गरेर
दाल हालिदिनु त्यहाँ दिमालाई। के अर्कोमा खानुहुन्छ? बड्कोमा साँगुरो हुन्छ।
मारेको बुढी।
दाल बर्को चिन्नु भने म चिन्नु दिमा। म पिया दाल लगाइदिनु दिमालाई।
अनि
पुग्छ छिमा चो।
अब जुठारो धुराख्नुपर्छ के जाडो। भोलि त ढिलो उठिन्छ, 8-7 बजे उठिन्छ नि, के भरे भात पकाउँछ।
कान्छी बुढालो के भन्ने र
चाँडै घाम निस्किन्छ पहिला पहिला त 8 जाडो जहाँ जुन बेला जाडो त्यही बेला ढिलो घाम आउने। 8-9 बजी आउँदैन आउँदैन।
बेलुका त निद्रा लाग्दैन, राति उज्यालो आउने बेला भिरतिर पो हिँडिँदो रहेछ। म त कसेर उठेर घाम पो झुक्कियो होला। भिरतिर पो हिँडिँदो रहेछ सपना।
छोराछोरीकोले
भात एउटा पनि खाइरहेछ हौ।
हिरुलो मनेसमा अब एउटा उ छ होइन,
मैले टाउकै सलाउन आँटिसकेँ। स्याङलाई पनि दिएको थिएँ एउटा।
त्यो उमालेको चाहिँ टाउकोमा बनाउँछ, रोस्ट गरेको चाहिँ बनाउँदैन।
कतिमा त
सानो मात्रै छ कि?
अब अर्को खालको
ल मैले खानु पर्यो, खै त बनाएको
किचनमा किन
सुरुमा माछाको टाउको चबाउनु पर्यो, बसी जान्छ यार माछाको टाउको।
एकछिन खान सबै खाइसकेन है भाइ भतिजी।
म किचनमा भनेपछि पनि फाल्टै खानु पर्यो होइन।
खाना खाएपछि
पठाइदिनु पर्यो।
साह्रै गिल्ली म्याउनु गालाई कान
हप्पा नि ला नि भाउजू खाइ हो नि फेरि।
मेरो चाहिँ बिहानको भातसम्म खाइदियो, अलिकति।
अघि बे यो सम्म कान छाटाल मुती त अघि बेन दाले भाउजू अब च्या
3 दिन छ भाउजू म अत्तोमा ती खुसी नहोला भनेर कहीँ खानु।
सबै
दार्चुलाको दादुरामा पुल थापिसक्यो कि
दार्चुला कि दादुरामा
दादुरामा
दादुरामा।
म चाहिँ माथि सुन यहाँ झट्टै मर्नु नेमा चाहिँ यो
दार्चुला। दर्शकबिनहरू, अहिले चाहिँ रातिको 9 बजिसकेको छ र यो भिडियो पनि भोलिपल्टको भिडियो हो होइन। मैले चाहिँ यो भोलिपल्ट भिडियो इन किन गरेँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई मैले अगाडि भनेको थिएँ, हाम्रो बहिनीहरूको चाहिँ अब एउटा कागज बन्न बाँकी छ। त्यो चाहिँ कस्तो भने वडा अध्यक्ष नभएको कारणले गर्दाखेरि वडा अध्यक्षको सिग्नेचर चाहिने भएकोले गर्दाखेरि त्यो रोकिएको थियो। त्यो मैले चाहिँ पेपर त्यहीँ छोडिराखेको थिएँ र भोलिपल्ट म लिन आउँछु, अध्यक्षज्यू आइसके पछाडि सिग्नेचर गरिदिनु होला भनेर मैले त्यहाँका सहायक कर्मचारीहरूलाई चाहिँ भनिराखेको थिएँ। र त्यस कारणले गर्दाखेरि उहाँले आज सिग्नेचर गरिराख्नु भएको छ। आज मैले राजन भाइ विशेष कामले गर्दाखेरि शुक्रबारै जाने काम परेकोले गर्दाखेरि भाइलाई नै लिन पठाएँ, भाइले नै लिएर आयो, म जानु परेन। र पानी पनि परिरहेको थियो, बाइकहरू चिप्लिने सम्भावना पनि थियो है। सो यो चाहिँ कस्तो भने अगाडि पनि भनेको थिएँ मैले, यो चाहिँ बहिनीहरूको चाहिँ के भन्छ अविवाहित प्रमाणपत्र भनौँ न, योभन्दा अगाडि चाहिँ कुनै पनि बिहे गरेको थिएन भनेर एउटा प्रमाणपत्र हो, दुईजनाकै आइसकेको छ है। यो चाहिँ कस्तो भन्दाखेरि अब ज्वाइँसँग अब विवाह दर्ता गर्नको लागि चाहिने रहेछ, त्यसले गर्दाखेरि अब यसमा चाहिँ सिग्नेचर भएकोले गर्दाखेरि आज आयो, त्यसले गर्दाखेरि अब आज मैले भिडियो इन्डिङ गर्न गइरहेको छु है। भन्दै अब यो भिडियो एकदम लामो पनि भइसक्यो होला, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? आशा छ यो भिडियो राम्रै लाग्यो होला। अब मलाई त अभियसली खुसी लाग्ने नै भयो, किनभने एउटा बाबाको ठाउँमा बसेर बाबाको कर्तव्य निभाउन पाएँ। अब म चाहिँ अभिभावकको रूपमा रहेर अब बहिनीहरूको चाहिँ जन्म दर्ता गर्न पाइयो। अब धेरै वर्ष पछाडि बहिनीहरूसँग पनि कन्ट्याक्टमा भइयो, सम्पर्कमा भइयो होइन, सम्पर्कविहीन थियौँ। अहिलेसम्म बाबा त सम्पर्कविहीन नै हुनुहुन्छ। मैले योभन्दा अगाडिको भिडियोमा धेरैचोटि भनिसकेको छु, त्यति भनिरहन नपर्ला। र नयाँ नयाँ कोही हुनुहुन्छ भने चाहिँ मैले भनिहालेँ, आमा बाबा, आमा त होइन भनौँ, बाबासँग कन्ट्याक्टविहीन थियौँ, अझै पनि छौँ। र बहिनीहरू पनि कन्ट्याक्टविहीन नै हुनुहुँदो रहेछ बाबासित चाहिँ है। सो अब बाबा नभइसके पछाडि अब म बसेर होइन, अभिभावक मै बाबाको ठाउँमा बसेर चाहिँ जन्म दर्ता लिएँ। र म मात्रै नभएर नहुने रहेछ, त्यसमा चाहिँ कुनै सनाखत बस्नको लागि 5 जना चाहिँ लानुपर्ने रहेछ। त्यस कारणले गर्दाखेरि जो जो हामी मसँग जानुभएको थियो, हाम्रो जयराम काका, त्यसै गरी हरिकुमार काका, त्यसै गरी मुङ्गाधन काका र तल फेदीकै स्थानीय हाम्रो जयकृष्ण समथिङ एकजना सर हुनुहुन्थ्यो, उहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई होइन। तपाईँले हाम्रो निम्ति भनेर केही समय छुट्याइदिएर त्यहाँसम्म उपस्थित भइदिनु भयो र तपाईँहरूको होइन बसेर चाहिँ जन्म दर्ता गरियो। र बहिनीहरूलाई पनि एउटा अब चाहिँ एउटा राहत भयो नि त। त्यसले गर्दाखेरि अब ठुली बहिनीले अगाडि कति विदेश जानको लागि कति अब इच्छा थिएछ, अब बहिनीहरूले पहिला बिहे गर्नुभन्दा अगाडि, तर नागरिकता नभएकोले गर्दाखेरि नागरिकता कहाँबाट बनाउने, कसरी बनाउने, जन्म दर्ता छैन होइन, कसरी बनाउने, अब कसरी बनाउने, अब श्रीमानकोबाट पनि बन्दैन, श्रीमानकोबाट बनाउनको लागि पनि माइती पक्षको प्रमाण चाहिँदो रहेछ नि त। त्यसले गर्दाखेरि धेरै कुराले गर्दाखेरि अब अन्यलमा थिएछ बहिनीहरू पनि, र बहिनीहरूसँग दाइहरूसँग भेट हुँदैन होला, अभिभावक छैन होला भनेर माया मारिसकेको बेलामा हाम्रो भेट भयो। सो त्यसकै लागि खुसीमा होला आज बिहान अघि भन्दा अगाडि त्यो कान्छी रुइन पनि
र ठुलीले चाहिँ धेरै मन थामिन्, ठुली पनि झन् झनै रोइन्, किनभने त्यो खुसीको आँसु हो होइन, बाबाको ठाउँमा एउटा दाइलाई भेटाइयो भनेर पनि हो। भन्दै अब त्यही हो, अब नेक्स्ट टाइम फेरि अरू अरू भिडियो लिएर आउने नै छौँ दर्शकवृन्दहरू। अब यहाँहरूले चाहिँ अहिलेसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिनहरू पनि यस्तै मायाको अपेक्षा गर्नेछौँ, अवश्य पनि माया गरिदिनु हुनेछ भन्ने आशा छ होइन। अब नेक्स्ट टाइम अब बहिनीहरू फर्किनुहुन्छ होला, त्यतिखेरको भिडियो फेरि लिएर आउने नै छौँ। त्यतिन्जेलसम्म चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नुहोला। आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी यू। सबैजनाले स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु होला है त।